जेनजी पुस्ताको आन्दोलनले 2 दिनमा सत्ता ढलेको घटना हामीसँग ताजा नै छ। नेपालमा जस्तै जेनजीको आन्दोलन विश्वभर नै फैलिएको छ भने नेपालमा जस्तै सत्ता नै पल्टिएको पनि छ। यसको ताजा उदाहरण अफ्रिकी देश मेडागास्कर हो। यहाँ जेनजी आन्दोलनका कारण राष्ट्रपति एन्ड्री रजोएलिना देश छाडेर भाग्न बाध्य भएका छन्। जेनजी आन्दोलनलाई सेनाको एक विशेष दस्ताले समर्थन जनाएपछि राष्ट्रपति एन्ड्री रजोएलिना देश छाडेर भाग्न बाध्य भएका थिए। त्यहाँको एलिट सैन्य युनिट अर्थात् सीएपीएसटीले देशको शासन नियन्त्रणमा लिएको घोषणा गरेको छ। अब त्यहाँको अन्तरिम कार्यकारी राष्ट्रपतिका रूपमा सीएपीएसटीका प्रमुख कर्नेल माइकल रेन्ड्रियानिरिना रहनेछन्। उनले आगामी 2 वर्षभित्र वैधानिक चुनाव गराउने घोषणा पनि गरेका छन्। गत सातादेखि त्यहाँ युवाहरूले आन्दोलन सुरु गरेका थिए। खासगरी बिजुली र पानीको कमी हुन थालेपछि देशभरि युवाहरूले आवाज उठाउन सुरु गरेका थिए। त्यसलाई जेनजी आन्दोलनको नाम दिइएको थियो।